पूर्व पत्रकार तथा नेपाली काङ्ग्रेसका स्थानीय नेता मणिराम दाहाल शङ्कास्पद अवस्थामा मृत अवस्थामा फेला परेसँगै उहाँका आफन्तहरूले, स्थानीयवासीहरूले प्रशासन कार्यालयमा त्यहाँको चाहिँ सत्य तथ्य छानबिनको निमित्त डेलिगेसन स्वरूप नारा जुलुस निकाल्न आँटिरहेको छ।
नारा छन्, ती नारालाई म सम्बोधन गर्नेछु। तपाईँहरूले ऐक्यबद्धता जनाइदिनु हुनेछ भन्दै म नारा सञ्चालन गर्न लागिरहेको छु। मणिराम दाहाललाई न्याय दे, एउटा नारा छ एक नम्बरमा। दुई नम्बरमा छ मोबाइल सार्वजनिक गर। तिन नम्बरमा घटनास्थललाई
खास गरी प्रहरीलाई खबर गरिसकेपछि प्रहरी त्यहाँ पुग्यो र रेड जोन घोषणा गर्यो।
खटाइएको प्रहरीलाई बर्खास्त गर या कारबाही गर।
घोषणा गरेको ठाउँबाटै जुन रेड एरिया तोकेको हुन्छ त्यो एरियामा मणिराम दाहालको मोबाइल आँखै अगाडिबाट गायब भएपछि उहाँको मृत्युलाई खास गरी शङ्कास्पद ढङ्गले हेरेको छ र उहाँको त्यो मोबाइल प्रहरीको घेराबाट हराउनु आश्चर्य भएको भन्दै नारा जुलुसमा यसरी स्थानीयवासी तथा उहाँका आफन्त साथीभाइ शुभचिन्तकहरू जुलुसमा निस्किएको छ, उत्रेका छ।
यी तिनवटा नारालाई म सम्बोधन गर्दै जाने हुनेछ। सम्पूर्ण तमाम लप्याङ खाल्लेवासी दाजुभाइहरूले नगराज दाहाललाई, उहाँको मणिरामको परिवारलाई साथ दिँदै सम्पूर्ण तमाम लप्याङवासी खाल्लेवासीहरूले ऐक्यबद्धता जनाइदिनु हुनेछ भन्दै म नारा सञ्चालन गर्न गइरहेको छु। मणिराम दाहाललाई न्याय दे,
बाँकी यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
दाहाललाई न्याय दे, मणिराम दाहालको मोबाइल सार्वजनिक गर, मणिराम दाहालको मोबाइल सार्वजनिक गर। घटनास्थलमा खटाइएका प्रहरी बर्खास्त गर, मणिराम दाहालको मोबाइल सार्वजनिक गर, मणिराम दाहालको मोबाइल सार्वजनिक गर, मणिराम दाहालको मोबाइल सार्वजनिक गर।
तरिकाले निगरानी गरेको। अरू कुरा के पनि होइन कि जुन त्यस मानेमा जुन रेड एरियाभित्र परिसकेको त्यस्तो घटनालाई त छानबिन गर्न सकिएन भनेदेखि तत्काल त्योभित्र त्यो घटना कुन परिहार्य भयो, कसरी अपरिहार्य भयो, कसरी घटना घट्यो होला, यो कुरामा तपाईँहरूले छानबिन गरेको।
हरगलामा पुलिस बस्नुको मकसद के हो त? त्यहाँ पुलिस बसिराख्नु पर्ने कारण के हो त? ऊ त्यहाँ बस्नुपर्ने कुनै कारण देख्दिनँ म। हो, उसले त्यहाँ बस्नु त त्यहाँ वरिपरि सुरक्षा गर्नको निम्ति बसेको होइन। होइन, तल्लो घरमा मान्छे को बस्दैछ होइन, आज के गर्दैछ भन्ने कुरा त सामान्यतः बुझ्नुपर्छ नि। पुलिस जहाँ सेन्ट्री बस्छ उसको 10 मिटर अगाडि मान्छे कुहेको उसले थाहा पाउँदैन नि त, त्यसको बस्नुको औचित्य के हो होइन?
सुरक्षा थ्रेट कति छ भन्ने कुरा बुझिन्छ।
त्यसो भएकोले उसले कतिको जिम्मेवारी पुरा गर्यो, एउटा पोइन्ट हेर्नुहोस्, यो लेखेर राख्नु होला। होइन, अर्को त्यही मान्छेलाई चाहिँ जो मान्छे आपत पर्यो उसको तल्लो घरमा उसको एरिया जुन आफ्नो क्राइटेरिया छ त्यहाँभित्र घटना घट्यो, उसले देखेन, अर्को मान्छेले देख्यो, गएर हतार उसलाई सुनाउँदाखेरि जो मान्छेको जुत्ता लाउनु पाएन आत्तिएर कुदेर उहाँ पुगेको छ, यस्तो भयो भने झर्नुपर्छ नि। 10 मिटर अगाडि आउँदा केही बिग्रिन्थ्यो? उसले तल जाहेर गर्ने, उसले होइन, तल जानुहोस् भन्ने होइन नि त। हो, जो पुलिस छ उसले तल जाहेर गर्ने हो, त्यहाँ गएर यस्तो यस्तो भएछ भनेर जाहेर गर्ने हो, तत्काल उसले त्यो त्यहाँ निरीक्षण गर्ने हो नि। न त खाद्य सामग्रीको भवनमा पुलिस बस्नुपर्ने, मैले त केही कारण देख्दिनँ उसले, र पुलिसले वर्दी लाउनु पर्ने नि, मैले केही कारण देखिनँ कि। र ऊ मानवता हो कि होइन, उसमा मानवीयता कति छ, मानवता कति छ भन्ने थाहा पाइयो नि, एउटा कुरा। त्यसो भए यसमा चाहिँ पुलिसमाथि नै शङ्का भयो जनतालाई, यति कुरा बुझ्नु होला। अर्को कुरा चाहिँ कहाँबाट जोडियो फेरि भन्नुहुन्छ भने, जहाँ घटना घट्यो त्यो त पुलिसको एरिया हो, त्यो उसको एरियामा मान्छे मरेको छ, ल ठिक छ। फेरि पछिबाट मोबाइल चाहिँ कसैले छुनु हुँदैन भन्ने गरेर फोन आइरहेको छ, मोबाइल त्यहाँबाट तपाईँको फोन आइरहेको छ, मोबाइल पुलिसले छुएको छ, फोन आउने क्रममा उठाउनु खोजिएको छ, पुलिस फोन काटिएको छ, त्यो चाहिँ खाटमा भुइँबाट खाटमा राखिएको छ मोबाइल। तत्कालै चाहिँ कसरी हरायो त्यो? जम्मै उसले तल पस्ने ठाउँ जम्मै एकजना दुईजना भन्दा पस्ने ठाउँ छैन माथि हो, तल चाहिँ सेन्ट्री राखिएको छ, गार्ड छ, कसैलाई आउने जाने अनुमति छैन। त्यो त सिल्ड गरेकै होला उहाँहरूले सबै प्रक्रियामा, किनभने इन्सपेक्टरको टिममा जानुभएको छ उहाँहरू, इन्सपेक्टरले नेतृत्व गर्नुभएको छ, हामीले कति विश्वास गर्ने? खोटाङ जिल्लाको दोस्रो चाहिँ तपाईँको उहाँको पोस्ट होइन सुरक्षाकर्मीको, उहाँलाई हामीले त विश्वास गर्ने। त्यो सबै जिल्लाभरिको मुद्दा हेर्ने, मुद्दाको सही साहब हुनुहुन्छ, हामीले त विश्वास उहाँहरूको नेतृत्वमा राम्रै काम हुन्छ भन्ने हामीले चाहन्छौँ नि।
र पनि उहाँहरू हुँदाहुँदै पुलिसले मोबाइल छुने बित्तिकै हराएको देखिन्छ मोबाइल। ल मोबाइल हरायो, पुलिसले लगेन, पुलिस यहाँ बसिरहेको छ, यहाँको मोबाइल हरायो, ल लगेन पुलिसले, ठिक छ। तर तत्कालै बाहिर निक्लेर सबलाई चाहिँ तपाईँको कोही काहीँ नचल बनाउनु होला, कोही चटपट नहुनु, कोही त्यो तलमाथि नगर्नुहोस् भनेर सबलाई चाहिँ राखेर निगरानीमा राखेर महिला पुलिस बोलाएर महिलालाई सर्च गर्ने होइन, अरू पुलिसहरूले त्यो पुरुषहरूलाई सर्च गरे भए त यसको हल भइहाल्थ्यो नि जी, हुन्छ नि सर।
खानतलासी गरेको भयो।
तर चाहिँ किन भएन?
त्यो भन्नु
त्यहाँ भएको पुलिसहरू पटक पटक चाहिँ नि बाहिर र फेर गरेको छ, प्रहरी कार्यालय आइएको छ, कहाँ गइएको छ, कहानी खुसी गरिएको छ, मोबाइल तैँले लगिस् न मैले लगेँ भनेर त उहाँ टाउको हालहाल गरिएको देखिन्छ।
काने खुसी गरिएको छ।
र पनि अहिलेसम्म किन चाहिँ त्यसको केही आएन? जो गएको थियो ती त सबै सस्पेन्डमा परे नि, परेन? सस्पेन्डमा हुनु पऱ्यो नि त उहाँहरूलाई त, टाउको हालहाल गर्ने होइन नि उहाँहरू।
हो।
त्यसो भएकोले यसलाई चाहिँ तपाईँको एसपी कार्यालयबाट सही छानबिन नभएको कि भन्ने जनताले बुझे है। हामीले हिजोको माहौल समस्या थियो, त्यहाँ सबै कुरा गर्न नमिल्ने थियो होइन, त्यहाँनिर एक खालको चाहिँ जनताहरू आक्रोशित थिए, त्यो लास नउठाउँदै गर्दा त्यहाँ कुर्ने अवस्था थियो होइन। हामीले सहजीकरण गऱ्यौँ कि हामीलाई विश्वास थियो कि पुलिसले हामीलाई जोरदार सहयोग गर्छ, तत्काल चाहिँ यो मोबाइलको विषयमा उसको सुरक्षाकर्मीहरू पनि त्यहाँ आएको छ, उनीहरूलाई तत्काल चाहिँ इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ रिजल्ट आउँछ, हामीले सुन्न पाउँछौँ भन्ने थियो। लगभग चाहिँ 24 घन्टा हुन लाग्यो
24 घन्टा बितिसक्यो।
होइन।
बितिसक्यो नि अघि यहाँ 10 बजे 11 बजेमा
उहाँहरूले अहिलेसम्म चाहिँ तपाईँको केही दिन सक्नु भएन। अनुसन्धान गर्दैछौँ, सुषमा अनुसन्धान हुँदैछ, त्यो कुरा हामी बुझ्छौँ, तर कहिले निष्कर्ष निक्लिन्छ त? घटनाको प्रकृति प्रविधि हेर्दाखेरि सुरुवातदेखिको पुलिसहरूले बोल्ने भाषादेखिको लिएर सबै कुरा गर्दै जाँदाखेरि त होइन त्यस्तो देखिन्छ नि त। यसो भएकोले यो जनमास यसरी आएका छन् र त्यो डेड बडी चाहिँ कुहिराखेको अवस्था होइन। कोही पनि मान्छे सुतेपछि सुतेर मरेको छ भने उसको त्यो झुन्डिएर मरेको मान्छेको चाहिँ तपाईँको कि वीर्य झर्छ कि दिशा आउँछ, ऊ सुती सुती मरेको के को दिशा आउँछ भन्नुहोस् त? दिशा आएको छ, टाउको सिरानमा छ नि, खुट्टा उँधो छ, खुन कसरी आयो? पुरै कालो भएर कसरी सुन्नियो त? पुरै कालो भएर सुन्निएको छ।
ब्लड सामान्य आउला रे, तर 7 पत्र चाहिँ त्यहाँ कपडा बिहान हेर्दाखेरि देखियो 7वटा पत्रको कपडा भिजेको छ ब्लडले त्यहाँ, होइन?
यी समस्याहरू भयो होइन सर।
अब
अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ? यो विषयले तपाईँको गम्भीर रूपले नलियोस् हाम्रो अनुरोध। आज हामी तपाईँहरूसँग केही मान्छे दुई चारजना होइन एउटा छलफलको क्रममा सहमति गरौँ भनेर आइएको छ। हामीलाई चाहिँ तपाईँहरूबाट जो अपेक्षा छ, सुरक्षाकर्मीहरूबाट जुन जनतालाई दिनुपर्ने सेवा त्यो पाइयोस् होइन, र खटाहरूलाई जो दोषी छ त्यसलाई कारवाही गरियोस् भनेर आइएको हो। तर भोलि यसो हुँदै गर्दा हामी खाल्ले होइन नगरपालिकाभरिको मान्छे उल्टेर आउने अवस्था नबनाइयोस्। हजुरले डेस्क भन्ने मात्रै होइन, गरिदिनु पर्यो। हामीलाई मोबाइलको कल डिटेल चाहिँ रेकर्डसहित आउनु पर्यो। यो घटनामा चाहिँ हामीलाई केही माथिको मान्छेको शङ्का छ। यस्तो जानिराखेको मान्छेले हत्या गरेको देखिन्छ कि उसलाई कुटपिट भए नगरिकन तपाईँको हाम्रो दृष्टिकोणमा उसलाई चाहिँ त्यहीँनिर थिचेर मारेको देखिन्छ। दुई चारजनाको समूहले थिच्नुपर्छ, उसलाई श्वास प्रश्वासमा समस्या बनाएर मारिएको देखिन्छ। र विगतमा चाहिँ निर्मला पन्त चाहिँ अहिलेसम्म चाहिँ हराइराखेको कुरा छ होइन। त्यहाँभित्र पुलिसहरूको को चुके भन्ने तपाईँको चाहिँ माथि माथि तलदेखि माथिसम्मको मान्छेहरूलाई चाहिँ सस्पेन्ड राखियो, धेरै चुके होइन। भनेपछि यो केसमा पनि त्यसो भएको हुने त होइन, यहाँ पनि धेरै प्रमाणहरू त जुटिसक्यो। हामीले कसरी चाहिँ तपाईँको शान्ति सुरक्षा पाउने? अब मर्नै मर्यो, बाँच्नु त शान्ति सुरक्षा पाउनु पर्यो। यी हामीले बोलिराखेका छौँ, ऊ मान्छेले सुन्दैछ होला, त्यो प्रहार हामीमाथि आउन सक्छ सक्दैन, हामी कसरी सुरक्षित हुने अब भन्ने चिन्ता हो। र जनताहरू बाँच्ने आधार भएन हामीलाई कि 10 सुरक्षाकर्मी भइरहेको 10 मिटर पर मान्छे कुहिराख्दा पनि नथाहा पाउने सुरक्षाकर्मीले अहिले छैन तपाईँको होइन 1-2 माइल पर छैन तपाईँको
होइन, जिल्लामा सुरक्षा कतिको छ भन्ने कुरा यतिकै मूल्याङ्कन हुन्छ नि।
होइन पर बसेको मान्छेले के थाहा पछि जिल्लाभरिको छैन तपाईँको छैन जनताले सुरक्षा कसरी पाउँछ? र हजुरलाई यो कुरा जानकारी गराएँ।
अपेन्द्र भाइ, एउटा कुरो यो सर, म एउटा कुरा आज यो मास जति आएको छ, यो बिहान 6 बज्दा घरबाट छुटेको मास छ।
यो टिप्पणी पनि गर्नु होला, यो विषयमा चाहिँ कसरी जाने, अब हजुरले निष्कर्ष दिनुहोस्।
के भन्नुहुन्छ?
त्यसरी गठन गर्नु मिल्छ
उपस्थित सबैको लेख्नु।
हो, उहाँले।
निकै भयो, सबै कुरा भयो। अब एउटा ठोस निष्कर्षमा पुगेर चाहिँ हामीले सहमति गरेका छौँ। त्यो कुरा हाम्रो डिएसपी सरले भनिदिनुहुन्छ। हामी त्यसमा सहमत भएर आएका छौँ। अब के भयो भन्ने हामीले निर्णय गरेको कुराहरू चाहिँ खै।
अनि ठिकै छ। अरू यसमा चाहिँ यहाँहरू सबैलाई जुन हिजोको घटना छ त्यो विषयलाई तपाईँहरू सबै एउटा चेतनशील नागरिकको हिसाबले तपाईँले जसरी खबरदारीहरू गरिरहनु भएको छ, सत्य त्यो कुराहरू आउनु पर्यो। यदि कोही कसैले घटना घटाएको हो भनेदेखि त्यो अपराधी चाहिँ लुक्न भएन, प्रमाणहरू नष्ट हुनु भएन भन्ने कुरा तपाईँहरूको जुन नागरिकहरूको चासो छ त्यो तपाईँहरूको चासोप्रति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु है। त्यस कारणले गर्दाखेरि अब यो घटनाको सम्बन्धमा हामी अत्यन्त गम्भीर छौँ र त्यो घटनालाई अनुसन्धान गर्नको लागि अहिले हामी सबै सर्वपक्षीय नगर प्रमुखज्यूको उपस्थितिमा, त्यसैपछि मृतकको चाहिँ छोराछोरीहरूको उपस्थितिमा हामीले एउटा अनुसन्धान समिति गठन गरेका छौँ, 6 सदस्यीय अनुसन्धान समिति गठन गरेका छौँ र त्यो अनुसन्धान समितिले यथाशीघ्र सत्य तथ्य कुराहरू बाहिर ल्याएर चाहिँ यदि कोही कसैले त्यो घटना घटाउन संलग्न रहेछ भनेदेखि त्यो व्यक्तिलाई कानुनी दायरामा ल्याउने हाम्रो चाहिँ एक किसिमको सहमति भएको छ। र तपाईँहरूले अहिलेसम्म जुन किसिमले चाहिँ एउटा घटना नलुकोस् नछिपोस्, कोही कसैले अपराध गरेको छ भनेदेखि चाहे जोसुकै होस्, त्यसमा चाहे कर्मचारी होस्, चाहे सुरक्षाकर्मी होस्, चाहे जोसुकै होस्, यदि कोही त्यो घटनामा संलग्न छ भनेदेखि त्यो व्यक्तिहरूलाई चाहिँ कारवाही होस् भन्ने तपाईँहरूको धारणा छ।